अरे स्याउ, अरे किम्बुको बोटमा नि स्याउ फल्छ र? ए लाउनु भन्छु। ल आम्मा घाम त। हेलो गुड मर्निङ, नमस्ते अनि जोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। आज पनि यो बिहानीको झुल्के घाम सँगसँगै नयाँ भ्लग लिएर यो ज्यान चाहिँ हाजिर भइसकेको छ। र आजको मेरो काम चाहिँ मैले यो सुँगुर र बङ्गुरको मल लिएर आएको। लसुन बारीमा चाहिँ सर्र हानेर चाहिँ पानी छिरिरिरिरि पार्दैछु। मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला।
अब चाहिँ म यो ज्याकेट पनि खोल्छु। अब बिहानभरि चाहिँ जाडो हुन्छ, अब घाम निस्केपछि फेरि गर्मी भयो। अब चाहिँ म चट्ट ह्यान्ड ग्लोभ्स लाएर मल सरर छर्किन्छु। ल, हिजै 4 बोरा छरेको, अझै मल पातलो भयो जस्तो लाग्यो। अब यो एक बोरा चाहिँ पुरै छर्किदिनु पर्यो यसरी। ल ल लु जा, अब त कसो नफल्ला त हौ। सुँगुरको मल लाएपछि यत्रो यत्रो पोटी हुने हो कि।
ल मलले पुरिदिनु पर्यो लसुनलाई पनि, कति चाहिँ फस्टाउँदैन त। ल ल मल छरिसके।
लसुनको किरालाई ल मैले त्यो माथिको लसुनमा मल खरानी लाएर पानी लगाइराखेँ। अब यो चाहिँ हाम्रो अगुवा लसुन हो। यो अगुवा लसुन अस्ति भर्खरै मैले गोडेको, फेरि यस्तो झार आएछ। अब फेरि यसलाई गोड्नु पर्यो। कति छिटो झार आउँछ हाम्रोमा त यो। अब यसलाई कुतेले गोड्नुभन्दा पहिले म झार उखेल्छु अनि मात्रै गोड्छु। त्यसो गर्दा चाहिँ अलिक छिटो हुन्छ। कति आएको झार पनि बाफ्रे बाफ्रे बाफ्रे, मल जति यसैले खाइहाल्छ। अनि बिचरा लसुनले त मलै पाउँदैन। कति छिटो। अझ यहाँ त धन्न यो इलामे मात्रै छ, मोथे कम्ती छ, त्यो माथि त मोथे धेरै। तर जे होस् झार उखेल्नु चाहिँ कमलै रहेछ है। यहाँ चाहिँ अलिक फुरफुरे माटो भएर कमलै छ। कति झार आएको। अनि यो फेरि यो सजियनको सिन्का झरेर अप्ठ्यारो गर्दो रहेछ यसले। सबै मल जति झारले खाइदिन्छ। यो चाहिँ ठुलो खालको लसुन हो, ठुल्ठुलो हुन्छ, यत्रो यत्रो केस्रा हुन्छ। त्यो केलाउनु चाहिँ खुब मजा हुन्छ यो ठुलो केस्रा भएको लसुन। ओफ आया गलियो हौ गलियो। एकछिन त आराम गर्नै पर्यो। आया कस्तो भोक लाग्यो हौ लसुन गोड्दा गोड्दा। अब घर जानु पनि बेला भएको छैन, केही खानेकुरा भए त हुन्थ्यो नि। अरे स्याउ, अरे किम्बुको बोटमा नि स्याउ फल्छ र? आमामामा, अरे बाफ्रे, अचम्मै भयो त हौ, किम्बुको बोटमा पनि स्याउ फल्दो रहेछ। आमामामा कति राम्रो हौ। ए हेर त कति राम्रो स्याउै हो त अनि, कति गुलियो हो। आमामामा, अरू नि फलेको छ कि क्या हो? छैन त अनि, एउटै फलेको रहेछ मेरो भोक मेटाउनुलाई। अब किम्बुको बोटमा स्याउ फल्यो भनेपछि के भन्ने? ओह है तेरी सपना पो रहेछ। कस्तो मजाको रातो स्याउ करप करप खाँदै थिएँ। अब घरतिर जाने हो। साथीहरू, मैले हल्का अलिकति तपाईँलाई चाहिँ अलिकति रमाइलो बनाउने किसिमले चाहिँ मैले त्यो एउटा सपनामा स्याउ टिपेर खाएको चाहिँ मैले अलिकति हल्का त्यो भिडियो लगाएको थिएँ है। के कस्तो लाग्यो तपाईँहरूलाई है, कृपया कमेन्ट गर्नुहोला। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अब अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई, धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा।